बाबु महोदय, जो भयानक बाढ पहिरो आएको छ त्यसमा चाहिँ आफै मैले गएर रौतहट जिल्ला पुरै घुमेँ। सर्लाही मैले यत्रो डुबान भएको हुनाले जानै सकिएन त्यस बेला। त्यस्तै सिराहा, सप्तरी र यो उदयपुरको केही भाग भयो, त्रिजुगा नदीले बगाएको भाग भयो। त्यस्तै सुनसरी जिल्ला मैले भ्रमण गर्दाखेरि यो बाढले भयानक विभीषिका खडा गरेको छ। सम्पूर्ण जनताहरू डुबानमा परेका छन्, घरबार विहीन छन्, खाद्यान्न समेत सबको सडेको छ पानीमा भनेदेखिलाई एकातिर, अर्को नदीको कटानले पुरै जमिन चाहिँ खतम पारेको छ भनेदेखिलाई टहरा बनाएर बसेका छन्, खाद्यान्न छैन, केही पनि छैन। त्यसकारण चाहिँ नि सरकारको पहिलो कर्तव्य जो चाहिँ नि बाढी पीडित भएर घरविहीन भएका छन् उनलाई खाद्यान्न दिने, लत्ता कपडा दिने, पाल दिने, ओत दिने काम हो, केही गरेको छैन। केही रेड क्रसले, केही विदेशी संस्थाहरूले, आइएनजिओहरूले गरेका छन्, तर सरकारबाट कुनै कहीँ पनि देखिनँ मैले। त्यस कारण चाहिँ नि हेलिकप्टरबाट उद्धार कहाँ हुन्छ? त्यस कारण जुन कुरा सरकारको काम हो, सरकार तात्नुपर्ने हो, सरकार लाग्नुपर्ने हो, कहीँ पनि लागेको छैन। मैले गएँ रौतहटमा, यस्तो भयावह स्थिति छ, यस्तो डुबान भएको छ, एकातिर त्यस्तो छ भनेदेखिलाई यो सर्लाहीमा त डुबान भएर जानै सकिने त्यस्तो अवस्था छ। त्यस्तै चाहिँ यो सिराको त यो जनकपुरको त नदी कटान भएर कमलाले कटान गरेर धेरै ठुलो चाहिँ नोक्सान पारेको छ। हुँदाहुँदा त्यो तटबन्धन पनि पुरै फ्याँकेर चाहिँ तटबन्धन फ्याँकेर चाहिँ नि यो यत्रो त विभीषण भयानक गरेको छ कि त्यो सम्पूर्ण तटबन्धन आएर सारा नाश गरेको छ। त्यो तटबन्धन पनि यति कमजोर बनाएको छ, के बनाएको हो, तटबन्धन पनि बलियो हेर्दाखेरि बलियो थियो, हेर्दाखेरि त त्यो तटबन्धन समेत तोड्न सक्ने बाढ जो आएको छ त्यो कति भयानक थियो होला, त्यसले कति बर्बाद गरेको छ। त्यस्तै उताबाट चाहिँ पुल बगाएर लगेको छ। त्यस्तै उतातिर चाहिँ कमला पूर्व चाहिँ सिराहाको पनि धेरै ठुलो कटानले त्यहाँको तटबन्धन सब उडाएको छ। त्यहाँ धेरै मानिसहरू त्यहाँबाट विस्थापित भएर बसिरहेका छन्, खाद्यान्न छैन, केही छैन। भन्नु खोजेको के भनेदेखिलाई कमला नदीको यति ठुलो भयानक चाहिँ नि यो बाढले तटबन्धन खतम पारेको छ, पुलहरू बगाएको छ, दुवैतिर चाहिँ कटान गरेको छ। त्यस्तो अवस्था चाहिँ एकातिर सानसाना खोलाहरूले पनि त्यस्तै चाहिँ नि गरेको छ त्यहाँ। त्यस्तै यो सर्लाहीको अर्को किनारामा पनि त्यस्तै अवस्था छ। त्यो चाहिँ त्यो सानो खोलामा पनि त्यत्रो बाढ आएर सबै खतम पारेको छ। त्यस्तै सप्तरीबाट सप्तरीमा पनि धेरै नोक्सान गरेको, तल चाहिँ नि त्रिलाठी खतम पारेको छ। उता चाहिँ नि यो रामनगर खतम पारेको छ। सारा ठाउँ डुबान भएर चाहिँ हिँड्न सक्ने अवस्था छ एकातिर भनेदेखिलाई। त्यस्तै चाहिँ नि उत्तरतिर चाहिँ नि पहिरो आएर सब खतम पारेको छ। त्यस्तै चाहिँ नि यो सुनसरीको भारतीय बोर्डरसम्म पुग्दाखेरि चाहिँ यति ठुलो डुबानमा अहिले पनि डुबानमा छन् कि चाहिँ नि त्यो चाहिँ घरहरू त सबै कति त डुबानमा परेका छन्, खाद्यान्न छैन, केही छैन, टहरा बसिरहेका छन्। कमसेकम आफ्ना देशका जनतालाई दुःख परेका छन्, मधेसमा यिनको के छ कस्तो छ भनेर त्यहाँको स्थानीय सरकार पनि पुगेको छैन, त्यस्तो अवस्था छ। अनि कसरी को यस्तो चाहिँ राज्य भनेको सरकार भनेको त दुःख परेको बेला सबै प्रम्प्टली त्यहाँ पुगेर जनताको सेवा गर्ने हो कि होइन, तर केही पनि छैन। न खाद्यान्न छ, न लत्ता कपडा छ, न पाल दिएको छ, न केही दिएको छ। त्यस्तो किसिमको अवस्था भइरहेको छ। पाल्ने आफू सुक्ला घर जाँदा भने बसिरहेको छैन, घर जान सक्ने स्थिति छैन। खाद्यान्न बिचराहरूको चाहिँ खाद्यान्न तल तल राख्ने छैन, खाद्यान्न सब डुबेर खतम भइसकेको छ। त्यस्तो अवस्था छ। त्यस कारण चाहिँ नि त्यो पहाडमा पनि ठाउँ ठाउँमा चाहिँ बाढले धेरै मानिसहरू मरिसकेका छन्। गुल्मीकै कुरा आजै मैले प्रेसमा पत्रिकामा पढेको थिएँ। भन्नु खोजेको मैले के भनेदेखि यत्रो भयावह स्थिति छ, तर सरकारले कुनै किसिमको ध्यान दिएको छैन, सरकारले कुनै किसिमको चाहिँ सहयोग गरेको छैन, जबकि सरकारको कर्तव्य दायित्व हो। उसले चाहिँ सम्पूर्ण जनताको चाहिँ दुःखमा हेर्ने हो। यस्तो बेला सरकार भनेको त राज्य हो, राज्यले गर्नु कसले गर्छ त्यो? एउटा पार्टीले हामीले के गर्ने, पार्टीले राज्य भनेको त जस राज्यले चाहिँ गर्ने भनेदेखिलाई कसले गर्छ यो? एकाले त्यो अवस्था छ भनेदेखिलाई भारत सरकारसित कुरा गर्नुपर्ने बेला भइसकेको छ। भारत सरकारसित भारतले नेपाललाई दोष दियो, नेपालले भारतलाई दोष दियो, कति दिनसम्म चल्छ यो? त्यस कारण चाहिँ कूटनैतिक तौरबाट भारतसँग कुरा गर्नुभएको छ। भारतले डुबान पार्ने भन्छन् त्यहाँ भएर, भारतले नेपाली डुबान हामीलाई खतम पार्ने भन्छ, नेपालले हामीलाई तर सिद्ध्यायो भन्छ, बाल बाल गरेर भन्छ। त्यसमा हुनाले चाहिँ नि यो चाहिँ नि भारतले नेपाललाई दोष दियो, नेपालले भारतलाई दोष दिने कुरा जो उठेको छ, यसमा चाहिँ नि भारतसँग कूटनैतिक तौरमा कुरा गरेर चाहिँ नि यो कुराको सदाको लागि यो समस्या समाधान गर्नुपर्छ। होइन भनेदेखिलाई यो एक लाख गाली गर्ने समस्या भन्ने समाधान हुनेवालै छैन, यो झन् झन् यो स्थिति भयावह हुनेवाला छ। त्यसैले कूटनैतिक स्तरबाट भारतसँग कुरा गरेर यसको स्थायी समाधान खोज्नुपर्ने बेला भएको छ। होइन भनेदेखिलाई एक लाख दोष दिएर केही हुनेवाला छैन। त्यस्तै एउटा कुरा के देखि भनेदेखिलाई जुन बेला यो कोशी ब्यारेज बनेको बेलामा त्यहाँका चाहिँ केही व्यक्तिहरूले चाहिँ त्यस बेलादेखि नै चिया पसल भनेर राखेर सानसानो झुप्रा बनाएर रहेछ। यो उसको बराज पारी नेपाल साइडमा बराजमा चाहिँ नि बराज पूर्वतिर चाहिँ नि त्यहाँ चाहिँ नि पसल राखेको रहेछ, माछा बेच्ने चिया पसल बनाएर सानो सानो झुपडी। त्यहाँ भारतले हटाउन खोजिरहेको छ भने हुँदैन भन्छ। त्यसमा पनि भारतसँग कुरा गर्नु पऱ्यो। त्यो बाँध सुरु भएदेखि नै बसेका त्यहाँ अहिले भारतले सुरक्षा कारणले हट भन्दैछ। त्यो सुरक्षामा भारतको सुरक्षामा के हात पर्यो त्यसमा पनि नेपालले बरु मद्दत गर्न सक्छ, कुरा गर्दा हुन्छ। त्यस कारण त्यहाँका जनता जो बसेका छन्, चिया पसल राखेका छन्, तरकारी पसल राखेका छन्, माछा बेच्ने काम गरिरहेका छन्, तिनीहरूलाई हटाउन खोजिरहेका छ। अब ती व्यक्तिहरू आज होइन, त्यो बाँध निर्माण गर्दाखेरिदेखि नै बसिरहेकाहरू आज कहाँ जानु, घर छ, द्वार छ, केही छ, कहाँ जान्छन्? त्यसको नाम पनि कूटनैतिक उसको कुरा गरेर जाने, भारतसँग कुरा गरेर भारतको सुरक्षाको लागि हामीले पनि के समस्या हुन्छ, हामीले पनि उनीहरूलाई चाहिँ आश्वस्त गर्नुपर्छ। तर साइड बाई साइड नेपाली जनताहरू जो बसेका छन् उनको सुरक्षा पनि हामीले गर्नुपर्छ। र हामीलाई मतलबै छैन बोर्डरका जनताहरूलाई, हामीलाई हाम्रो के हाम्रो देश, हाम्रो नेपाली होइन तिनीहरू के मतलबै छैन। यस्तो दुःख परेको छ। त्यसै कारण चाहिँ यसमा चाहिँ नेपालले भारतसँग कुरा गरेर यसको स्थायी समाधान निकाल्ने भने के भन्नु? अब यो दुईवटा कुरा छ, पहाडको यो सोको दोहन गरेर पनि बाढ आएको भन्छ, तर साइड बाई रिभर बेड बढेको छ त्यहाँ। मैले यसमा जाँदाखेरि त रिभर बेडदाखेरि त कस्तो पुल नजिकै आइसकेको छ, पुल नजिकै आइसकेको छ क्या त्यो रिभर त। रिभर बेड मधेसमा के भन्छ, 12 वर्ष खोलो फर्किने भन्ने कारणै त्यो हो। रिभर खोलो फर्किन्छ भने रिभर बेड बढेर कस्तो भएको छ भनेदेखिलाई माथि आइसक्यो, सतह माथि आइसकेको छ। त्यस कारण एउटा स्थायी र साइन्टिफिक रूपले पुललाई हानि गरेर पुललाई के पारेर माथि रिभर बेडलाई तल लगेर भन्छ भने सधैँ यस्तै हुन्छ भोलि। एक दुसरा रिभर बेड यति बन्यो कि पुल त तोड्नु सकेर पुललाई भन्दा उताको जमिन तोड्न दिएछ, पुलभन्दा बाहिरको जग्गा खतम पारिदिएछ। त्यस कारण रिभर बेड चाहिँ जो बनेको स्थिति आएको छ, रिभर बेडको सम्बन्धमा यसमा चाहिँ ठुलो चुरो पनि को कारण पनि होला, चुरोको मात्रै कारण होइन, तर रिभर बेडले चाहिँ त्यो यो बग्दै बग्दै आएको यो बालुवाले चाहिँ नि बढेको छ। त्यसले गर्दाखेरि पुल नजिकै बराबर आइसकेको छ त्यो रिभर बेड। अब त्यसले गर्दाखेरि यस्तै 10 वर्षमा यस्तै हुने त भोलि चाहिँ यो कोर्सै चेन्ज हुन्छ खोलाको चाहिँ। त्यस कारण चाहिँ रिभर बेडको निम्ति कहाँ कहाँ हदमा चाहिँ नि त्यो बचाएर चाहिँ नि रिभर बेडको चाहिँ बालुवाहरू जे जे माटोहरू त्यसलाई चाहिँ नि खनन गरेर भए जे गरेर हुन्छ, तर पुललाई कुनै किसिमको हानि नगरेर त्यसलाई रिभर बेडलाई पनि हामीले घटाउनु पर्ने हुन्छ। नभएपछि भोलि यो अर्को समस्या अब यो 10-12 वर्षमा यो चाहिँ सधैँ यो चाहिँ धेरै ठुलो समस्या आउनेवाला छ। रिभर बेडलाई कसरी चाहिँ नि बढ्न नदिने, यतातर्फ पनि एउटा चाहिँ ठुला ठुला यो चाहिँ विज्ञहरूलाई बोलाएर, यो के अरे यस्ता विशेषज्ञहरूलाई बोलाएर यो रिभर बेड बढाउने कुरा घटाउने कारण के के हुन सक्छन्, रिभर बेडमा कुनै पनि हानि नगरेर पुलहरूलाई चाहिँ कुनै हानि नगरेर रिभर बेडबाट कसरी चाहिँ मुक्ति दिने हो होइन भनेदेखिलाई भोलि चाहिँ रिभर बेड बढ्दै बढ्दै जान्छ, खोला अन्त जान्छ पछि त्यसले ठुलो समस्या हुन्छ। त्यस कारण चाहिँ यो जो भयावह स्थिति छ, तर सरकारले कुनै मतलब राखेकै छैन। सरकारको कर्तव्य हो सब गर्नेको लागि।
यो खोजी गर्नुपर्ने, नीति गर्ने, सबै कुरा गर्नु पर्ने त सरकारलाई मतलबै छैन। अब हवाई जहाजमा के अरे हेलिकप्टर गएर जनताको दुःख तकलिफ हुन्छ, कहीँ ठिक हुन्छ? त्यस कारण यो टोली पठाएर, सर्वदलीय टोली पठाएर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ गएर त्यहाँको वास्तविक कुरा ल्याएर त्यसको लागि हाम्रो चाहिँ कुनै यसमा सम्पूर्ण नेपाल एक भएर दुःख परेका जनताको पक्षमा हामी जाने हो। यो राजनीति गर्ने कुनै छैन, हामी सबै एक भएर लागू। यही चाहिँ म आज चाहिँ यो मलाई धेरै लामो कुरा गर्छु, यही कुरा राख्दै मैले सिरियसली लिएको छु। यो सरकारले ठिक गरेन भनेदेखि फेरि हामी यसको लागि अरू कदम उठाउनु पर्ने बाध्यता नहोस् भन्ने यति भन्दै आफ्नो टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।